नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। समसामयिक आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी पछिल्लो पटक मुलुकको राजनीतिक घटनाक्रमसँग जोडिएको अर्थतन्त्र, कम्युनिस्ट पार्टीहरू बीचको एकतापछि मुलुकको अर्थतन्त्रमा पर्न सक्ने प्रभाव र असरका बारेमा आज हामी चर्चा गर्नेछौँ, बहस केन्द्रित गर्नेछौँ र पछिल्लो मुलुकको राजनीतिक घटनाक्रमलाई दात्री निकाय र विश्व समुदायले पनि चासोका साथ हेरेको छ। यो विषयमा आज हामीसँग अर्थ राजनीतिज्ञ अर्थबिद डाक्टर डिल्लीराज खनाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु।
धन्यवाद।
यहाँ लामो समयदेखि अर्थतन्त्र अनि राजनीति पनि अलिअलि राजनीति अर्थतन्त्रमा जोडिनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
हजुर हजुर हजुर
यो कम्युनिस्ट पार्टीहरूको एकता पछि अब मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्ला र आजै राति शनिबार राति 12 बजेदेखि रूपान्तरित संसदको पनि अन्त्य भएको छ, समय पुरा भएको छ। मुलुक अब स्थानीय तहको निर्वाचनपछि प्रतिनिधि सभा र प्रदेशको निर्वाचनतर्फ अग्रसर भएको यो महत्त्वपूर्ण घडी र महत्त्वपूर्ण समय पनि छ। मुलुक अब मुलुकको संसदको समय पनि पुरा भएको छ र हामीले शीर्षस्थ दलका नेताहरूले बोलेका अभिव्यक्तिहरू पनि देख्यौँ।
हजुर।
अब मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्ला, यहाँलाई कस्तो लाग्छ?
मलाई लाग्छ पहिलो कुरा त अब नयाँ ढङ्गले एउटा राजनीतिक ध्रुवीकरण को एउटा परिवेशमा चाहिँ नि हामी छौँ र एकातर्फ चाहिँ नि प्रजातान्त्रिक लोकतान्त्रिक गठबन्धन बन्ने प्रक्रियामा छ, यद्यपि त्यसले आकार ग्रहण गरिसकेको छैन। अर्कोतिर वामपन्थीहरू खास गरिकन नेकपा एमाले र माओवादी बीचमा चुनावमा एउटा गठबन्धन गरेर जाने र क्रमशः पार्टी नै कम्युनिस्ट पार्टीहरूलाई नै एउटा एकीकृत गरेर लिएर जाने भन्ने जुन किसिमको एउटा सहमति र निर्णय भएको छ, त्यसले एउटा तरङ्ग मुलुकमा राजनैतिक हिसाबले पनि र आर्थिक फाँटमा पनि अब कसरी जाला, वामपन्थीहरूले कम्युनिस्टहरूले अर्थनीतिलाई कसरी अगाडि बढाउलान् भन्नेतिर पनि विभिन्न किसिमका टीका टिप्पणी भएका छन् र त्यो पृष्ठभूमिमा तपाईँले जुन अहिले जाने प्रश्न गर्नु अथवा जिज्ञासा राख्नुभयो त्यो मलाई लाग्छ निकै सान्दर्भिक छ। पहिलो
जस्तो यहाँले पनि अघि भन्नुभयो तरङ्ग उत्पन्न भएको छ भन्नु पनि र अलिकति त्रास पनि उत्पन्न भएको छ, आशंका पनि छ र विश्व समुदायले पनि नेपाल अर्कै बाटोमा पो लाग्ने हो कि भन्ने एक खालको आशंका भनौँ न, प्रश्न उब्जिएको छ।
हजुर, मलाई के लाग्छ भने वास्तवमा आशंका गर्ने ठाउँ छ भन्ने मलाई लाग्दैन। यद्यपि त्यो आशंका गर्न जसले पनि सक्ने एउटा स्थिति पनि हो, त्यसको दुई तिनवटा प्रमुख कारणहरू छन्। पहिलो कुरा त के हो भने अब जुन चाहिँ राजनीतिक पार्टीहरू यहाँसम्म आए, संविधान बनाए, संविधानमा पनि अर्थतन्त्रमा अथवा आर्थिक प्रणाली कस्तो हुने, हैन, आर्थिक नीतिहरू कसरी अगाडि बढाएर लिएर जाने, मुलुकलाई समृद्धि जानेतिर कस्तो किसिमका हैन एउटा नीतिहरूलाई हामी अगाडि बढाउनेछौँ भन्ने किसिमको एउटा आम सहमति बनाएको छ र सबै राजनीतिक पार्टीहरू माओवादी समेत चाहिँ नि एउटा लोकतान्त्रिक विधि प्रक्रियाबाट र अझ के त भन्दाखेरि लोकतन्त्रलाई अझ समुन्नत गर्ने र त्यसको अन्तर सम्बन्ध के हो भने मुलुकको आर्थिक समृद्धि पनि होस्, तर सँगै त्यो न्यायोचित र आम नेपाली जनताहरू जो अहिलेसम्म सबभन्दा पछाडि परेका छन्, हैन, उत्पीडनमा परेका छन्, उनीहरूको पनि आर्थिक सामाजिक रूपमा एउटा सबलीकरण समृद्धिको बाटो सँगै अगाडि जाओस् भन्ने हिसाबले उनीहरूले चाहिँ त्यो एउटा प्राथमिकता दिएका छन्। र मूल कुरो के हो भने अब एमाले अब धेरै पहिलेदेखि नै एउटा लोकतान्त्रिक विधि प्रक्रिया र एउटा चाहिँ तपाईँको एउटा समुन्नत ढङ्गले जनताको बहुदलीय जनवाद, त्यसले चाहिँ अवलम्बन गरेका आर्थिक चाहिँ प्रणालीगत कुराहरू उसले अगाडि सारेका चाहिँ आर्थिक नीतिहरू।
उनीहरू भनेको माओवादी एमाले? डाक्टर साहब, म यहीँनिर एउटा कुरो सोध्न चाहन्छु।
हजुर
एमाले एउटा लोकतान्त्रिक पद्धति, प्रजातान्त्रिक पद्धतिलाई अवलम्बन गरी हिँडिरहेको थियो र उसले माओवादीलाई पनि बोकेर हिँड्न खोजिरहेको जस्तो देखियो।
हजुर हजुर।
भनेपछि दुईवटा पार्टी मर्ज भएपछि त्यसको अर्थतन्त्र कसरी मर्ज होला अथवा उनीहरूको आर्थिक नीतिहरू कसरी सँगै एकै ठाउँमा आउला?
होइन, मैले पहिलो कुरा भन्न खोजेको कुरा के हो, होइन, पहिलो कुरा मैले भन्न खोजेको कुरा के हो भने राजनैतिक पार्टीहरू अथवा चाहिँ जुन पार्टीहरूको बारेमा हामी चर्चा गरिरहेका छौँ उनीहरू तपाईँको लोकतान्त्रिक विधि प्रक्रिया र उनीहरूले संविधान सम्मत ढङ्गले संविधानमै पनि चाहिँ समाजवाद उन्मुख भनेर भनेको छ।
मैले यहाँकै विषयमा कुरा उठाएको।
अब त्यो समाजवाद उन्मुख भन्दा बित्तिकै त्यसभित्रका के फिचरहरू हुन्छन्, फेजको हिसाबले कसरी हुन्छ भन्ने कुरा एउटा थप बहस र चर्चाको विषय होला। तर आधारभूत रूपमा के हो भन्नुहुन्छ भने संविधानमा सबै नागरिकहरूको तपाईँको चाहिँ नि सम्पत्तिको अधिकारको कुरा चाहिँ त्यहाँ भनिएको छ। लगानीलाई तपाईँको चाहिँ गर्न पाउने र विदेशीले लगानी गर्यो भने पनि त्यो लगानीको चाहिँ तपाईँको चाहिँ नाफा वा अरू स्वयं लगानी पनि उसले चाहिँ निर्बाध रूपमा विदेशमा लिएर जान पाउने यस्ता आधारभूत कुराहरू अथवा हामी आर्थिक स्वतन्त्रताको जुन इकोनोमिक फ्रिडमको हामी चाहिँ कुरा गर्छौँ, प्रपर्टी राइटको चाहिँ हामी जुन कुरा गर्छौँ त्यसलाई मान्दै, तर मैले भनेको कुरा के हो भन्नुहुन्छ भने कि तपाईँको
तर त्यसमा पनि कम्युनिस्टहरूको साम्यवादी अर्थतन्त्र, डाक्टर बाबुराम भट्टराईको कार्यकारी राष्ट्रपतीय पद जुन कुरा उहाँले घोषणा गर्नुभयो नि होइन, त्यसमा चाहिँ अब एकातिर साम्यवादी अर्थतन्त्र बोकेका सिद्धान्त बोकेका नेताहरू पनि देखिन्छन् होइन त, अर्कोतर्फ साम्यवादी अर्थतन्त्र छोडेर पुँजीवादी अर्थतन्त्र नै अहिलेको चाहिँ विकल्प छैन भन्ने बाटोमा पनि लागेको देखिन्छ।
हजुर हजुर
यो अवस्था, यो अहिलेको माओवादी एमाले गठबन्धन पोलिटिकल मर्ज हो कि अथवा एउटा लहडै लहडमा निर्वाचनलाई आफ्नो हातमा पार्ने प्रयास हो, यो दौडधुप हो?
त्यसरी चाहिँ नबुझौँ। जहाँसम्म साम्यवादको कुरा हो त्यो धेरै लामो दीर्घकाल पछिको भन्ने कुरा हो र मूल रूपमा अहिले चाहिँ समाजवादको एउटा परिकल्पनाको कुरा गर्दाखेरि जो मैले पटक पटक दोहोऱ्याएर तपाईँलाई भनेको छु, त्यो संविधानको परिधिभित्र लोकतन्त्रको विधि र प्रक्रियाबाट, कानुनको शासनको विधि र प्रक्रियाबाट एकातिर अहिले तपाईँले विश्वको परिस्थिति, हाम्रै परिस्थिति हेर्नुभयो भने पनि के देखिन्छ भने जस्तो नेपाली कङ्ग्रेस, तपाईँले नेपाली कङ्ग्रेसले चाहिँ आफूलाई प्रजातान्त्रिक समाजवाद भनेर भन्छ, त्यसभित्र पनि अहिले पनि बहसको विषय छ। यद्यपि त्यो आवाज चाहिँ अलि न्यून छ भन्दा बित्तिकै यसले चाहिँ प्रजातान्त्रिक समाजवादको बाटो छोड्यो, पुरा पुँजीवादी उदारवादी चाहिँ बाटोमा लाग्यो भनेर त्यहाँभित्र पनि पटक पटक चाहिँ तपाईँको छलफल र बहस हुने गरेको छ। र अहिले विश्व अर्थतन्त्रको प्रवृत्तिलाई तपाईँले हेर्नुभयो भने पूर्ण रूपमा छाडावादी अर्थतन्त्र, उदारवादी अर्थतन्त्रले चाहिँ नि तपाईँको गरिबी बढाउने, आय असमानता बढाउने, अनि त्यसपछि यो पृथ्वीको अत्यधिक मात्रामा चाहिँ स्रोत र साधनको दोहन गर्ने र केही मान्छेहरू, मुठीभर मान्छेहरू पनि फाइदा लिने र अर्थतन्त्रहरू मात्रै होइन आर्थिक सामाजिक रूपमै पनि एउटा सङ्कट भएर जाने भनेर उनीहरूले समेत पुनर्विचार गरिरहेको बेलामा नेपालको सन्दर्भमा के हो भने वामपन्थीहरूले, कम्युनिस्टहरूले अथवा नेकपा एमाले, अब धेरै हदसम्म चाहिँ माओवादी पनि त्यो ठाउँमा आइसकेको छ, के हो भने आर्थिक समृद्धिको बाटोमा जाने, यता सुन्नु हजुर
म एउटा कुरा सोधिहालेँ, बिचमै कुरा एउटा सोधेँ, म एउटा कुरा सोधेँ, जस्तो अहिले यो चाहिँ मर्ज भएको छ भनौँ, एकीकरण जस्तो प्रक्रियामा देखिएको छ होइन, सङ्केतहरू देखिएको छ, यसमा कतै यहाँ जस्तो हिजो जस्तो यहाँहरूले दात्री समुदायसँग काम गर्नुभएको छ, विश्व ब्याङ्क, एडिबी होइन लगायतका युरोपियन युनियन जस्ता संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरू झस्किने त होइन।
हुने प्रक्रियामा छ। हजुर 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 हजुर
अब नेपाल चाहिँ अलि अस्थिर देखियो, यहाँको अर्थनीति पनि अस्थिर देखियो, राजनीति पनि अस्थिर देखियो, के हो के हो भन्नेतिर जान्छ कि दाताहरू कसरी हेर्छन् यसलाई, दात्री समुदाय?
होइन, मूल कुरो के हो भने अब यहाँ, अब यता सुन्नुहोस्, अब दात्री समुदायले मलाई लाग्छ कुनै त्यस्तो आशंका गर्ने, शङ्का गर्ने ठाउँ छैन र उनीहरू त्यो शङ्का गरिरहेका पनि छैनन्। र मलाई त प्रश्न, एउटा प्रतिप्रश्न गर्ने के मन लाग्छ भन्नुहुन्छ भने तपाईँले संविधानमा के भन्नुभएको छ, समाजवाद उन्मुख भन्नुभएको छ, समृद्धि भन्नुभएको छ, तपाईँले के कस्तो खालको समृद्धि भन्दा त्यो न्यायमा, सामाजिक न्यायमा, समावेशितामा, अझ आत्मनिर्भर अर्थतन्त्रको एउटा माध्यमबाट, बेसिसबाट, आधारमा हामी आर्थिक समृद्धिको बाटोमा हामी जान्छौँ भनेर भनिरहेको अवस्थामा हिजोको अहिलेसम्म जुन किसिमको एउटा बढी आर्थिक उदारवाद अथवा दक्षिणपन्थी एउटा सोच र मान्यताबाट जसरी अर्थतन्त्रलाई घिसार्ने काम गरियो त्यसको बारेमा छुट्टै चर्चा गरौँला। अर्थतन्त्रको अहिलेको जुन प्रवृत्ति, अवस्था, त्यसको चरित्र छ, यो ढङ्गले अर्थतन्त्र अगाडि जान सक्दैन। अर्थात् त्यो के हो भन्नुहुन्छ भने,
म यसमै आउँदै थिएँ, जस्तो हामीले अवलम्बन गरेको निजीकरण, खुला अर्थतन्त्र, उदार अर्थतन्त्र जे भनौँ होइन, लिबरल इकोनोमी जे भनौँ, अब हामी हिजोसम्म आजसम्म त्यही बाटोमा छौँ, त्यो बाटो अवलम्बन गरिरहेको एउटा मुलुक छ, निजी क्षेत्रले त्यसमा अभ्यास गरिरहेका छन्, औद्योगिक व्यवसायहरूले, लगानीकर्ताहरूले भने अब यो वाम पार्टीहरूको एकताले कतै भोलिको अर्थतन्त्र अर्कै किसिमको जाने हो कि?
हजुर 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 बिल्कुल, अघि मैले भनिहालेँ, किनभने संविधान सम्मत ढङ्गले जाने कुरा मैले अघि चर्चा गरेँ।
त्यो हुँदैन।
र कुरा के हो भन्नुहुन्छ भने जो संविधान बनाए, संविधानका आर्थिक पाटोमा, आर्थिक प्रणालीमा आधारित कुरामा जसले सहमति गरे कि त त्यो खालि चाहिँ नि औपचारिकताको लागि मात्रै सहमति गरेको भन्न पर्यो, नभए चाहिँ आर्थिक समृद्धि, त्यो सामाजिक न्याय, त्यो तुलनात्मक रूपमा समानतामा आधारित हुने भन्ने ढङ्गले कसैले भन्दाखेरि यो चाहिँ नि तपाईँको अब साम्यवादतिर जान थाले, अब चाहिँ नि निजी, अब यतिसम्म कि मैले टिप्पणी हेरेँ निजी सम्पत्ति पनि अब रहँदैन भन्ने ढङ्गले भ्रमित गर्ने जुन किसिमको चेष्टा भएको छ त्यो बिल्कुलै गलत छ। र मूल कुरो के हो भने अहिलेको पुँजीवादले जुन किसिमको तपाईँको एक्सट्रिममा गएर जुन किसिमको उदारवादको नीति लिएको छ त्यसले थुप्रै समस्याहरू आएका छन्। त्यसो भएको हुनाले त्यसलाई पनि करेक्सन गर्दै अलिकति प्रगतिशील दिशामा, प्रगतिशील हिसाबले तपाईँको चाहिँ मुलुकलाई समृद्धितिर लैजाने जुन किसिमको डिस्कोर्समा बाटोमा चाहिँ अहिले चाहिँ वामपन्थी नेकपा एमाले अथवा माओवादीले उनीहरूले घोषणापत्र पनि तयार गर्दैछन्, त्यो अगाडि जाँदैछन्। त्यसले त मलाई के लाग्छ भन्नुहुन्छ भने यहाँको निजी क्षेत्रको लगानी प्रवर्धनमा यहाँको स्रोत र साधनको चाहिँ नि तपाईँको उपयोग गर्ने होइन,
त्यसमा निजी क्षेत्रले विश्वास गर्ने आधार के त? उहाँहरूले भनेको आधारमा विश्वास गर्ने आधार निजी क्षेत्र के भन्दैछ भने अब अलिकति हामीलाई आशंका, अलिकति शङ्का गर्ने ठाउँहरू पैदा भएको छ, त्यो त मान्नुहुन्छ?
मान्दैन। त्यो किन मान्दैन मैले भनिहालेँ। तपाईँले संविधानले सबै कुरा सुनिश्चित गरेका छ, इकोनोमिक फ्रिडमका कुरा गरेका छ, अनि प्रपर्टी राइटको चाहिने कुरा गरेका छ।
भनेपछि
तर के हो भने जुन
भोलि कम्युनिस्ट पार्टीको एउटा सिद्धान्त मर्ज भएपछि निजी व्यक्तिको सम्पत्ति खोज्ने काम हुँदैन नि,
अहिले त निजी व्यक्तिको सम्पत्ति खोज्ने भन्ने प्रश्न कहाँबाट आयो भने त्यो प्रश्नै भएन।
त्यो आउँदैन।
मूल कुरो के हो भन्नुहुन्छ भने जुन ढङ्गबाट मैले फेरि भनौँ
निजी लगानीकर्तालाई हतोत्साहित गरिँदैन।
मूल कुरो के हो भन्नुहुन्छ भने अहिले अर्थतन्त्रमा जुन किसिमको समस्या छ, बेरोजगारीको समस्या छ, तपाईँको आय असमानताको समस्या छ, केही केही क्षेत्रमा मात्रै लगानी हुने चाहिँ एउटा परिपाटी छ, जुन किसिमको एउटा अर्थतन्त्र सङ्कटबाट परनिर्भरता, हाम्रा स्रोत र साधनको उपयोग नहुने जुन एउटा चक्रबाट अर्थतन्त्रलाई घिसारिँदैछ, त्यसमा करेक्सन गरेर एउटा राष्ट्रको हितमा, अर्थतन्त्रको हितमा, नेपाली जनताको हितमा, मुलुकको समृद्धिमा भएका गल्तीहरूलाई करेक्सन गर्दै एउटा सही बाटोमा अगाडि हिँडाउने कुराले मलाई लाग्छ निजी क्षेत्रको लगानीमा ठुला लगानीकर्ता अझ साना लगानीकर्ताहरूलाई पनि झन् प्रोत्साहित हुने, हैन, झन् आकर्षित हुने, उनीहरूलाई चाहिँ झन् चाहिँ तपाईँको एउटा इन्सेन्टिभ दिने हिसाबले चाहिँ मुलुकको अर्थतन्त्र अगाडि जान्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
डाक्टर साहब, अत्तालिनु पर्ने अवस्था आउँदैन। जस्तो अहिले के देखिएको छ, एक थरी कूटनीतिज्ञहरूले के भन्दैछन् भने अहिले नेकपा एमाले र माओवादीको मर्ज, किनभने हाम्रो त ठुलो व्यापार भारतसँग छ होइन, र पछिल्लो पटक चाहिँ मुलुकको अर्थ राजनीति चीन र भारतसँग जोडेर हेर्न थालिएको छ।
हजुर,
यो मर्जलाई चाइना कार्ड पनि भन्न थालिएको छ। र कूटनीतिज्ञहरूले कतै भोलि हाम्रो भारतसँगको व्यापार, भारतसँगको लगानी चाहिँ पारवन वाणिज्य अझ बिग्रने पो हो कि भन्ने आशंका पनि छ नि त।
होइन, भर्खरै मैले केही दिन अगाडि मात्रै एउटा प्रतिक्रिया भारतको सायद परराष्ट्र मन्त्रीको प्रतिक्रिया सुनेको थिएँ। उहाँले चाहिँ त्यो नेपालका राजनीतिक पार्टीहरूको आन्तरिक मामला हो भनेर उहाँले चाहिँ व्याख्या गर्नुभएको थियो।
तर भारतीयहरूले बेला बेलामा आफ्नो अनुसारको अभिव्यक्तिहरू आउँछ,
यो होइन, भारतीयहरूले त यसै होइन, कतिपय जो नेपालको हित चाहँदैनन्, नेपाल चाहिँ नि यो वा त्यो ढङ्गले भारतको एउटा सुरक्षा चाहिँ अम्ब्रेलाभित्र परोस् र भारतको इन्ट्रेस्टमा नेपालले सबै काम गरोस् भन्ने जुन एउटा आम प्रवृत्ति छ, एक खालको प्रवृत्ति छ, त्यो के हो भने अनि तपाईँ समृद्धिको बाटोमा जाने भन्दा बित्तिकै तपाईँलाई ठुलो लगानीको आवश्यकता पर्छ।
तर हाम्रो लगानी, हाम्रो निजी क्षेत्रको चाहिँ लिङ्केज त भारतसँग छ नि त।
तपाईँले ऊर्जामा लगानी गर्नुपर्ने हुन्छ, उद्योगमा लगानी गर्नुपर्ने हुन्छ, पर्यटन क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ, नेपालका तुलनात्मक लागका क्षेत्रमा ठुलो लगानी गर्नुपर्ने हुन्छ। कि जस्तो तपाईँले हिजो नेकपा एमालेको भन्नुभयो भने 2 अङ्कको आर्थिक वृद्धिसम्म हामी जान्छौँ, वर्षमा 4 देखि 5 लाख चाहिने मान्छेहरूलाई हामी रोजगारी दिन्छौँ, मुलुकलाई आत्मनिर्भर हुने ढङ्गले हामी समृद्धिको बाटोमा जान्छौँ भनेर त्यो कमिटमेन्ट गरिसकेपछि तपाईँले ठुलो लगानी भित्राउनु पर्ने हुन्छ। त्यो लगानीभित्र विदेशी लगानी आउने क्रममा त्यो भारतीय लगानीलाई पनि ल्याउने चाहिँ
यहाँ पत्याउन गाह्रो छ, किनभने हामीले कम्युनिस्ट पार्टीहरूको घोषणापत्र हेर्दाखेरि उहाँहरूको आर्थिक क्षेत्रमा, अर्थनीतिमा ठुल्ठुलो क्रान्तिकारी भाषण, नीतिहरू उल्लेख छन्, नभएको होइन।
होइन। तपाईँले हजुर
यहाँ माओवादी पार्टीको पनि छ, एमालेको पनि छ होइन, तर व्यवहारमा त्यो देखिएन नि।
हजुर हजुर होइन, किन देखिएन? तपाईँले हेर्नुहोस् न, जस्तो 2046-47 पछि नेकपा एमाले लिएको नीतिहरू हेर्नुभयो भने तपाईँले उदार र तुलनात्मक र खुला उदार र बजार अर्थतन्त्रलाई चाहिँ उसले अगाडि बढाइरहेको छ।
घोषणापत्र एकातिर छ, काम एकातिर हो।
तर के हो
अब म यहीँनिर अब नेकपा एमाले यही नीतिमा रहन्छ कि?
भने त्यसभित्रका विकृतिहरू, यस्ता नीतिहरू अघि मैले भनिहालेँ जसले असमानता बढाउँछ, शोषणलाई चाहिँ बढावा दिन्छ, अर्थतन्त्र भोलि के हुने हो भनेर अर्थतन्त्रलाई एउटा सङ्कटको दिशामा अगाडि लिएर जान्छ, हाम्रा स्रोत र साधनहरूको उपयोग हुँदैनन् र खालि विदेशबाट आयात गर्ने अनि चाहिँ नि ब्याङ्किङ सेक्टरबाट चाहिँ नि लगानी गर्ने र खालि व्यापारिक र वित्तीय पुँजी केन्द्रित गर्ने, केही मुठीभर मान्छेहरूमा चाहिँ नि तपाईँको लगानी केन्द्रित हुने कारणले गर्दाखेरि त के हुने भयो भने कुनै पनि बेला अर्थतन्त्र अर्को ढङ्गले चाहिँ नि तपाईँ धराशी हुने, मुलुकमा सामाजिक सङ्कट पनि निम्त्याउने हो। त्यस्तो किसिमको एउटा मुलुकलाई, अर्थतन्त्रलाई, समाजलाई यो सङ्कट उन्मुख गराउने जुन किसिमको ढाँचा काँचा आर्थिक परिपाटी छ, जो विश्वमा पुँजीवादी राष्ट्रले पनि यसमा केही जुन एक्सट्रिममा हामी गयौँ त्यो बेठिक रहेछ भनेर स्वीकार गरिरहेका छन्। अहिले नेपालका कम्युनिस्टहरूले तपाईँको त्यस किसिमको एउटा विसङ्गतिपूर्ण गलत चाहिने नीतिहरू जो राष्ट्रको अर्थतन्त्रको हितमा, आम जनताको हितमा छैनन्, स्वदेशी लगानीकर्ताहरूको निजी क्षेत्रको हितमा पनि प्रकारान्तरले छैनन्, त्यसलाई सच्याएर हैन सबैको एउटा तपाईँको लगानीलाई, सबैको चाहिने तपाईँको चाहिने योगदानलाई एउटा उच्च सम्मान गर्दै सबैलाई एउटा आम रूपमा परिचालन गरेर समृद्धिको बाटोमा जान्छौँ भन्ने कुराले हिजोको चाहिने त्यो भन्छ नि अर्थोडक्सी भन्छ नि कतिपय कुराहरू कम्युनिस्ट पार्टी,
तर हामीले के देखिरहेको छौँ भने हिजो पनि कम्युनिस्ट पार्टीहरू सत्तामा रहँदा, अर्थमन्त्री नै कम्युनिस्ट पार्टीको हुँदा पनि आर्थिक परिसूचकहरू, नेप्से सेयर बजारहरू, लगानीकर्ताहरूको मनोबल अलिकति घटेको हो, मान्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ लाग्दैन। अब त्यो तपाईँले यो कस्तो हुँदैन, यो कस्तो हुँदो रहेछ भने
लगानीकर्ताहरूको भनाइ यो छ, लगानीकर्ताहरूको भनाइ यो छ, एउटा विश्वास, कन्फिडेन्स चाहिँ एउटा मार्केटमा नभएको हो कि भन्ने आशंका चाहिँ छ।
होइन, अब
यो सायद सिद्धान्तले हो वा व्यवहारले हो वा बजारले हो, के हो?
लोकतन्त्रलाई समृद्ध गर्छु, निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्छु हैन, अनि त्यसपछि आएर त्यो अलिकति त्यो सामाजिक न्यायमा आधारित स्वदेशको स्रोत र साधनमा आधारित भएर हामी अगाडि जान्छौँ। जुन ढङ्गले परनिर्भरता बढेको छ हैन त्यसलाई हामी कमी गर्छौँ भनेर गलत प्रवृत्तिहरूलाई अर्थतन्त्रका को जुन किसिमको अहिलेको चाहिँ बेठिक चरित्र छ त्यसलाई सच्याएर जान्छौँ भन्ने कुराले त जो निजी क्षेत्र लगानीकर्ताहरू सबै चाहिँ नि झन् उत्साहित हुनुपर्ने भन्ने एउटा चाहिने स्थिति आउनुपर्छ र आउँछ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् न, एउटा कुरा भनिदिनुहोस् न, यो आर्थिक माफियाकरण जुन अर्थतन्त्रमा स्मग्लिङ हामी भन्छौँ नि, त्यसमा आर्थिक अनियमितता अथवा त्यो खालको चाहिँ समानान्तर अर्थतन्त्रमा विभिन्न खालको राजनीतिक चङ्गुलहरू जोडिएको देखियो नि त नेपालको राजनीतिमा, अथवा राजनीतिक नेताहरूले नै त्यस्ता व्यापारी व्यवसायलाई संरक्षण गरेको अथवा कालो बजारीलाई हामीले ठाउँ दिएको हामी देख्छौँ नि त, त्यो मान्नुहुन्छ नि?
हो, त्यो हो। अहिलेको मलाई लाग्छ तपाईँले बडो समसामयिक कुरा गर्नुभयो। कतिपय अवस्थामा के छ भने यो कुरा हामीले स्वीकार्नुपर्छ। राजनीतिक पार्टीहरूले तपाईँको चुनावी घोषणामा चाहिँ प्रतिबद्धता एउटा गर्ने, व्यवहारमा अर्को गर्ने र अनि सुशासन चाहिँ तपाईँको करप्सनलाई जिरो टोलरेन्सको कुरा गर्ने, हामी हरेक प्रकारका चाहिँ तपाईँको व्यथितिहरूलाई होइन, त्यसपछि कालो अर्थतन्त्रलाई हामी निर्मूल गर्छौँ, नियन्त्रण गर्छौँ र एउटा स्वस्थ तरिकाले अर्थतन्त्रलाई अगाडि बढाएर एउटा उत्पादक शक्ति भन्छ नि, सबै चाहिँ श्रम शक्तिको चाहिँ उपयोग गर्दै, स्रोत र साधनको उपयोग गर्दै सबैलाई चाहिँ यो विकास प्रक्रियामा सहभागी गराउँदै हामी अगाडि नयाँ ढङ्गले जान्छौँ भनेर भन्ने। तर कतिपय आधारभूत कुराहरू के हो भने हो तपाईँ व्यवहारिक रूपमै तपाईँ समृद्धिमा यदि जान चाहनुहुन्छ भने पहिलो पूर्व शर्त नै के हो भन्नुहुन्छ भने व्यतिथिहरू, भ्रष्टाचारहरू, कुशासनहरू र एक प्रकारले जुन तपाईँले इङ्गित गर्नुभयो, मैले पनि धेरै लेख्ने गरेको छु त्यसबारेमा, जुन किसिमको एउटा नेक्सस भन्छ नि, नेक्सस राजनीतिक पार्टीका मान्छेहरूसँगको चाहिँ सम्बन्धमा गलत ढङ्गले तपाईँको चाहिँ नि तपाईँको नाफा भन्नुहोस् अथवा फाइदा लिने त्यो संस्कारलाई नतोडिकन तपाईँले ठिक ढङ्गले समृद्धिको बाटोमा अगाडि जान सक्नुहुन्न।
कालो अर्थतन्त्र संरक्षण गर्ने काम तिनै नेताहरूबाट भइरहेको छ। डाक्टर साहब, एउटा कुरा जोडिहालौँ।
त्यसो भएको हुनाले पनि के हो भन्नुहुन्छ भने अघि त्यो आंशिक रूपमा जुन तपाईँको सबै बजारलाई छोडेपछि सबै ठिकठाक हुन्छ भन्ने कुरा त हुँदो रहेछ भने त्यहाँ कहाँ समस्या छन् भनेपछि नीतिगत रूपमा, संरचनागत रूपमा, संस्थागत रूपमा पनि त्यहाँ सच्याउन पर्यो र आम रूपमा चरित्रको हिसाबले, आचरणको हिसाबले एउटा नमुना बनेर हैन राजनीतिक नेताहरूले नेतृत्व गर्नेले अहिलेको जुन हामी जुन एजेन्डा लिएर अगाडि जाँदैछौँ एउटा उदाहरण बनेर मुलुकको निम्ति समर्पित भएर कुनै किसिमको स्वार्थ बिना लाग्नेछन् र त्यस्ता किसिमका गलत जुन चाहिँ प्रवृत्तिहरू र संस्कारहरू छन् अथवा व्यथिति छ त्यसलाई आधारभूत रूपमै समूल नष्ट गरेर अनि हामी अगाडि भन्ने ढङ्गले जानुपर्ने खाँचो र आवश्यकता चाहिँ निश्चित रूपमा छ।
डाक्टर साहब, एउटा कुरा हो, डाक्टर साहबले पनि इङ्गित गरिहाल्नुभयो, जस्तो अहिले अर्थ राजनीतिमा अथवा राजनीतिक पार्टीहरूले भनौँ न त्यस्ता केही डनहरू, समूहहरू अथवा कालो बजारीहरू जो बजारमा चलखेल गर्न सक्छन् होइन, उलटपुलट गर्न सक्छन् अर्थतन्त्रमा, त्यस्ता व्यक्तिहरूलाई संरक्षण दिइरहेको अथवा त्यही व्यक्तिहरूको ब्याकअपबाट पार्टीहरू चलिरहेको, नेताहरू चलिरहेको भन्दा देख्दा तपाईँहरू जस्तो अर्थविदहरूलाई दिक्क त लाग्दो होला।
हजुर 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 हजुर। होइन, त्यो आम रूपमा त्यस्ता प्रवृत्तिहरूलाई चाहिँ नि समाप्त गर्नुपर्छ। हाम्रा सम्पूर्ण परिपाटीहरू व्यवस्थाहरूलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउनु पर्यो। त्यस्तो किसिमको प्रवृत्तिलाई चाहिँ बिल्कुल रूपमा निरुत्साहित गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र त्यसलाई प्रोत्साहन गर्नु हुँदैन। त्यसले अरू धेरै प्रकारका चाहिँ विकृतिहरू समाजमा चाहिँ जन्माउने एउटा स्थिति हुन्छ र आम रूपमा राजनीतिक पार्टीहरूको छविमा पनि त्यसले धक्का लाग्ने काम गर्छ भन्ने मलाई लाग्छ।
राजनीतिक पार्टीहरूले त्यसो गरेको देखियो।
अब एकाध चाहिँ त्यस्ता टिका टिप्पणीहरू आइरहेका छन् र तर मलाई लाग्छ यसलाई चाहिँ सच्याएर लिएर जानेछ।
डाक्टर साहब, एउटा कुरा यहाँले भन्न मिल्छ कि मिल्दैन, जस्तो माओवादी पार्टीको राजनीतिक आर्थिक नीतिमा विचलन आएको हो,
अब मैले अहिले त्यो बारेमा टिप्पणी नगरौँ।
त्यो नगरौँ।
हजुर,
जस्तो यहाँ जस्तो अर्थविदहरूले भन्नुपर्दा तपाईँहरूले चाहेको अर्थतन्त्र यस्तो होइन नि हो र अहिलेको अवस्था। यहाँले चाहिँ विश्वविद्यालयमा पढाउँदा अथवा आर्टिकलहरू लेख्दाखेरि अथवा आर्थिक मन्थन गर्दाखेरि यो आर्थिक रेखाचित्र, आर्थिक नक्सा यस्तै डामाडोल खालको अथवा झिनाझाम्टी राजनीतिकले त्यो खालको हो र?
होइन, निश्चित रूपमा यद्यपि अब
त्यो जस्तो डनहरूबाट पालेको अर्थतन्त्र अथवा कालो बजारीहरूबाट संरक्षित अर्थतन्त्र अथवा भनौँ न राजस्वमा हिनामिना, अनियमितता, होइन, ब्याङ्क ठगी, नीतिगत भ्रष्टाचारहरू जस्ता कुरा त मौलायो नि।
अर्थतन्त्र, हजुर हजुर, नीतिगत भ्रष्टाचार भन्नु, नीतिगत भ्रष्टाचार, हजुर, हो, निश्चित रूपमा। अब अलिकति यो के हो भने तपाईँको यो लामो राजनीतिक सङ्क्रमण होइन, त्यसपछि आएर संविधान बनाउनु पर्ने र कुनै एउटा राजनैतिक पार्टीको चाहिँ नि बहुमत नभएको र अनि बढी चाहिँ नि सत्तामा जाने सत्ताको खेलहरू बढी भइरहेको हुनाले पनि यी सबै प्रवृत्ति तपाईँले औँलाएका भनेका प्रवृत्तिहरू चाहिँ मौलाउने स्थिति बन्यो। अब हामी के आशा गरौँ भने अब नयाँ ढङ्गले एउटा राजनीतिक ध्रुवीकरण हुँदैछ, एउटा प्रगतिशील वामपन्थी एउटा धार र अर्को प्रजातान्त्रिक चाहिँ नि एउटा धार अर्को ढङ्गले चाहिँ जाँदैछ र हामी आशा गरौँ आगामी चाहिँ जनरल इलेक्सनमा कुनै एउटा गठबन्धनले चाहिँ अत्यधिक बहुमत ल्याउने एउटा स्थिति बन्नेछ, राजनीतिक चाहिँ स्थायित्व हुनेछ र त्यसपछि संविधानले निर्देश गरेको, अझ भन्नुभयो भने त अझ एसडिजिज भन्नुहोस् न, होइन, दिगो विकासका जुन किसिमका लक्ष्यहरू छन् 2030 सम्मका, 2022 सम्ममा तपाईँले नेपाललाई चाहिँ अल्पविकसित राष्ट्रबाट एउटा विकासशील राष्ट्रमा लिएर जान्छु भनेर भन्नुभएको छ, जसका कारणले तपाईँ 8 देखि 10% आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने एउटा स्थिति छ।
एउटा कुरा म यहाँ जोडेँ डाक्टर साहब, एउटा कुरा म जोडेँ है
हो, यी सबैको परिप्रेक्ष्यमा अब नयाँ ढङ्गले
डाक्टर साहब, एउटा कुरा म जोड्न चाहेँ। गरिबीको दर खासै घट्न सकेको छैन, दूरदराजका जनताहरूको एकदम आर्थिक विपन्नता छ, ठुलो सङ्ख्यामा युवाहरू विदेशिएका छन्, होइन, रेमिटेन्स उनीहरूको रगत पसिनाले देशको अर्थतन्त्र चलेको छ।
हजुर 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 हजुर
केही राजनीतिक दलका नेताहरूको चाहिँ आर्थिक रूपमा सम्पन्न भयो होलान्, केही सीमित व्यक्तिहरू, अघि यहाँले पनि इङ्गित गर्नुभयो, सीमित व्यक्तिहरूले चलखेल गरे कमाए होलान्, तर आम जनता त अझ गरिबीको रेखामुनि छन्, गरिब छन्, होइन।
हजुर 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 निश्चित रूप हो हो।
त्यसलाई सम्बोधन गर्ने खालको नीति के होला?
अनि पहिलो कुरा त नेपालको सन्दर्भमा के हो भन्नुहुन्छ भने हामी यति साधन स्रोत हाम्रो चाहिँ नि हाम्रो ज्यादै लगनशील क्रियाशील जुन चाहिँ नि हाम्रो श्रम शक्ति छ अथवा श्रम शक्ति छ, त्यो नेपालको ठुलो एसेट सम्पत्ति हो। र मलाई लाग्छ कि यो साधन स्रोत हाम्रो तुलनात्मक लाभका जुन क्षेत्र र सम्भावनाहरू छन्, अझ त्यसभित्र दुईटा चाहिँ नि होइन एकदम चाहिँ अगाडि बढिरहेका चाहिँ नि अर्थतन्त्र सम्पन्न हुँदै गइरहेका चाहिँ दुईटा मुलुकहरू छन्, त्यसको बिचमा हामीले अघि हामीले चर्चा गरे जस्तो एकदम सिन्सियरली समर्पित भएर होइन अरू सबै केही कुरा पनि नहेरेर अगाडि लाग्नुभयो भने हामी चाहिँ मलाई लाग्छ 8-10 वर्षमा मुलुकलाई नयाँ ढङ्गले आर्थिक सामाजिक रूपमा रूपान्तरण र एउटा समृद्धिको बाटोमा लिएर जान सक्छौँ। त्यस्तो किसिमको त्यसमा दलहरू, दलका नेतृत्व वर्ग इमान्दार हुने र फेरि मुखले मात्रै भनेर हुँदैन, तपाईँले कानुन र एउटा व्यवस्थाहरू पनि बिल्टिन भन्छ नि, ती परिपाटीलाई पनि तपाईँले त्यो अनुरूप हिँडाएर लिएर जाने।
त्यसमा दलहरू इमान्दार हुनु पर्यो, जुनसुकै दलहरू भए पनि
अघि हामी भ्रष्टाचारको कुरा गऱ्यौँ, जिरो टोलरेन्सका कुरा धेरैचोटि भइसक्यो, तर मौलाइरहेको छ भन्दा बित्तिकै कानुन त होइन व्यवहारमा र अब एउटा सिन्सिरिटीको हिसाबले पनि अगाडि लिएर जाने त्यो किसिमको एउटा एकीकृत वेमा अगाडि बढ्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
व्यवहारमै एउटा चाहिँ इमान्दारितापन देखियो, कानुन पनि त्यस्तो बन्नु पर्यो, नीतिहरू बन्नु पर्यो।
इमान्दारिता चाहिँ हुनु पर्यो, बन्नु पर्यो। हो हजुर,
अनुभवी अर्थबिद डाक्टर डिल्लीराज खनालले धेरै कुराहरू साङ्केतिक रूपमा आर्थिक क्षेत्रको कुराहरू, राजनीतिक क्षेत्रको कुराहरूलाई मलाई लाग्छ स्वतन्त्र रूपमा विश्लेषण गर्नुभएको छ। यो विश्लेषणमा हामी के देख्छौँ भन्दाखेरि अब देशमा दुईवटा धार देखिँदैछ, बन्दैछ।
वामपन्थी पार्टीहरूको वाम मोर्चा र लोकतान्त्रिक धार र प्रजातान्त्रिक धार, तर दुवै धारका शीर्ष नेताहरू अथवा दलगत नेताहरूले आफ्नो दलगत स्वार्थभन्दा पनि एउटा चाहिँ देशको समुन्नतिको लागि, विकासको लागि नै चाहिँ इमान्दारिता, त्यो उहाँ डाक्टर साहबले भन्नुभएको थियो, त्यो कागजमा अथवा भाषणमा भन्दा पनि कागजमा, कानुनमा, नियममा, नीतिमा, व्यवहारमा देखिनु पर्यो, अनि मात्रै दलहरूको नेतृत्वलाई जनताले पत्ताउनेछन्। किनभने आजै मात्रै शनिबार मात्रै रूपान्तरित संसद पनि हामीबाट बिदा मागेको छ। भनेपछि अब देशले एउटा संविधान बनाएर अब अर्को आर्थिक नक्सा कोर्ने बाटोमा र नयाँ निर्वाचनमा जाँदैछ। त्यसकारणले दलहरू नै इमान्दार भइदिए भने मात्रै त्यस्तो अर्थतन्त्रबाट माथि नउठिकन दूरदराजका आम जनताको आर्थिक समृद्धि हुन सक्दैन र दूरदराजका जनताको, आम जनताको आर्थिक समृद्धिको लागि सबै इमान्दार बनौँ भन्ने नै तपाईँको आजको अभिव्यक्ति रह्यो।
हजुर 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 हजुर।
हस्त दर्शकवृन्द, आजको आर्थिक विषयवस्तु कार्यक्रम बिजटकको समय पुरा भएको छ। आजका अतिथि डाक्टर डिल्लीराज खनालप्रति पनि हामी आभार व्यक्त गर्दै यो कार्य यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँप्रति आभारी छु।
म पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, मलाई बोलाएर मेरा आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा।
हस्त आजका अतिथि डाक्टर खनालप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।